आदरणीय नगरवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, अहिले विश्व नै एउटा महामारीबाट चाहिँ आतङ्कित भएको छ। कोरोना भाइरस नामको यो भाइरसले विश्व आतङ्कित गरिरहेको अवस्थामा हाम्रा छिमेकी चीन र भारतमा यसको प्रकोप देखिएको हुनाले हामी पनि 20 भागमा रहेका छौँ र अहिले विश्व स्वास्थ्य सङ्गठनले यो रिस्क जोनमा तपाईँहरू हुनुहुन्छ भन्ने कुरा राखेको छ। अहिलेसम्म नेपालमा एकजनालाई पोजिटिभ देखिएको र उहाँ पनि उपचारबाट स्वस्थ भइसक्नुभएको अवस्था छ र नेपालमा कोरोना भाइरसको कुनै पनि बिमारी हुनुहुन्न, तर पनि हाम्रा सम्पर्कमा रहनुभएका हाम्रा वैदेशिक रोजगारमा जानुहुने दाजुभाइ दिदीबहिनी अथवा विदेशी पाहुनाहरू हामी कहाँ आएर यो रोग कुनै पनि बेला कुनै पनि किसिमले प्रवेश गर्न सक्ने अवस्था छ। त्यसकारणले योसँग जोगिनका निम्ति पूर्व तयारी, पूर्व जानकारी र आफू आफू सकेसम्म एक व्यक्तिले प्रयोग गर्ने सबै सामग्रीहरू एक व्यक्तिले गर्ने, घरबाट नै व्यक्ति आफू स्वयं यसबाट सुरक्षित हुने, त्यसपछि समाज र सबै ठाउँमा धेरै मानिस भिडभाड हुने ठाउँमा सकभर नजाने, विशेष गरी 50 वर्ष उमेरभन्दा माथिका ब्लड प्रेसर, सुगर र नियमित औषधि खाने उमेरका महानुभावहरू घरमै विशेष काम बाहेक घरबाट ननिक्लने र ठुलो जमघट आदि इत्यादिमा सम्पर्कमा नजाने, विशेष काम बाहेक बाहिर ननिक्लने र यो अवस्थामा चाहिँ आफै पनि स्वस्थ रहने र अरूलाई पनि स्वस्थ रहनका निम्ति र त्यसबाट बच्ने सेफ्टी उपायहरू हामीले सबै घर घरमा पुर्याएका छौँ। त्यसलाई अध्ययन गरेर अगाडि बढ्नु हुन र अब नगरपालिका, प्रदेश सरकार, सङ्घीय सरकारको तर्फबाट हामीले यसका बचाउका पूर्व तयारी, इन्सुलेसन वार्डहरूको तयारी, त्यसपछि हामीले यसलाई क्वारेन्टाइनका लागि हाम्रा सार्वजनिक भवनहरूको तयारीमा आज लागेका छौँ र ती सबै तयारी हामी गर्नेछौँ। तपाईँको घर परिवारमा कुनै त्यस्तो सङ्केत हुने बित्तिकै प्रादेशिक हस्पिटलमा तुरुन्तै आइसोलेसन वार्डमा सम्पर्क गर्ने, त्यहाँको फोकल पर्सन मार्फत सबै उपचारको प्रबन्ध सरकारको तर्फबाट हुने बेहोरा समेत जानकारी गराई आतङ्कित नहुन तर सुरक्षित रहन हार्दिक अपिल आह्वान गर्दछु।